तँलाई कसले भन्नु?
होइन हौ, कसले भनेको होइन क्या, त्यहाँ उहाँ नाम त थाहा छैन मलाई। पोज दिन्न पो त्यस्तो यस्तो दिन्न।
नाम त यस्तो दिने
अरे हौ, बाफ्रे, हाम्रो काकी त अनि राम्रो नाच्नुहुन्थ्यो कि क्या हो जमानामा।
भयो हो। जमानामा त सबलाई नाचिदिन्थ्यो।
चण्डी खतरा नाच्नुहुन्थ्यो नि बोजू।
हो अनि।
त्यो लिपस्टिक लगाएको चाहिँ कसरी देखेँ त, त्यो यहीँ घरमा आएर आमाहरू बसेर, आमा त अब जाँड रक्सी खानुहुन्थ्यो, अन्त भित्र गफ गर्दै बसिरहेको, एउटा कुकुर त सधैँ पाल्थ्यो, घरमा कुकुर थिएन, त्यो बुढो कुकुर यत्रो सुतेको, उसको लिपस्टिक निकालिराखेको त निमित्तमा यसले लिपस्टिक किनिदिँदैन भन्छ यसले क्या। अनि त्यो बुद्धि भएको भए त्यसो भन्थ्यो त,
हो।
कहाँ देख्यो उसले, कहाँ देख्यो, बिर्स्यो अब उहिले उहिलेको त्यति, त्यो अलिअलि अहिले त अलिअलि त्यो सम्झना होला।
मलाई अलिअलि थाहा छ, लिपस्टिक किनिदिनु भनेको सम्झना छ क्या। अनि ऊ त्यहाँ छ लिपस्टिक भनेर कसले
आमाले त होला। कसले भन्छ र अनि
को को गएको सुगा बजार चाहिँ?
ऊ त्यो पर माइजू
माइजू अँ।
र म दुईजना, आमा र मितामा दुईजना, चारजना, पाँचजना, अरू त तिनीहरू त अरू नानीहरू थिएन पछ्याउने, माथिबाट झरेको।
ए।
कति आमा त के गर्नु, कति जिस्किन्थ्यो, कति हँसाउँथ्यो। अस्ति कसलाई पनि यो कुरा गरेको थिएँ मैले। बिहामा गयौँ किर्तिपुर, ए किर्तिपुरै बिहामा, त्यो उसको बिहामा गयौँ होइन, त्यो उसको बिहामा गयौँ क्या र, मिलनका आमाहरू सबैजना, शान्तिकै दाजु भाउजूको बिहामा गयौँ क्या र।
ल फिल्म हेर्नु बोजू।
अँ।
त्यहाँ गयौँ अनि त्यहाँदेखि उताबाट जन्ती आयो, टिकाको बिहामा गएको थियौँ क्या र। अनि गएर त्यहाँ जन्ती आयो उता, अनि हामी तल बसिरहेको थियौँ, हामी सबैजना। आमा कहाँबाट आयो, आमा ओ कान्छा, ओ कान्छा भन्यो, हजुर भन्यो। उहाँ सबैको टिकटाला भइसक्यो, तिम्रो हाम्रो चाहिँ कहिले टिकटाला हुन्छ भन्दा, ए यो भाउजू नबोल्नु न भन्यो। काकाले त्यसो भने कि के त्यति सबैजना हाँस्छ, सबैजनाले हेर्छ, यति जिस्काउँथ्यो, सबैजनाले छाता उडिसक्यो, ए कान्छा आउन त्यतिर छाता उड, यति हँसाउँदैन थियो, यति हँसाउँदैन थियो। थोरै दिनको रहेछ यो, के यस्तो बुझ्ने।
त्यो चाहिँ एकचोटि अन्डा, त्यो बिग्रेको अन्डा खानुको लागि तयारी गरेको रहेछ। अनि त्यो अलिअलि सम्झना छ तिमीहरूको यो घर क्या। अन्त किन मित बाउले एक्लै अन्डा
त्यो बिग्रेको अन्डा, खोलिएको अन्डा होला मातेर।
अँ, खोलेको के भएर खाएको रहेछ मित बाउले होइन। अनि म रुको क्या, अलिअलि सम्झना छ क्या, किन मलाई चाहिँ नदिएको अन्डा भन्दै।
केटाकेटीको त सम्झना हुन्छ नि बिचरा, उसिनेर खान्थ्यौँ नि त हामी त पहिला त।
आया, बिग्रेको अन्डा क्या। अचेलको केटाकेटीहरू त त्यति साह्रो चाहिँ बदमास देख्दिनँ हौ म त। आम्मामा। प्रचण्ड र केपी ओलीको के हेर्ने काकी?
रवि लामिछानेबारे स्वर्णिम वाग्लेले भने दुनियाँकै ठूलो अपराधी जस्तो गरियो, आदेश हेर्दा तानाबाना पहिल्यै बुनिएको देखिन्छ।
हो त्यही हो।
वाग्लेले भने फैसला हेरेर कस्ता ट्यालेन्टेड न्यायाधीशहरू आएछन् भन्ने लाग्यो। रवि लामिछानेको लडाईँ कानुनी मात्रै होइन, राजनीतिक लडाईँ पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री गोविन्द्र बुर्लाकोटीको टिप्पणी। रासोपाकी सांसद सोभिता गौतमले भनिन्, रविमाथि हिजो राज्यले गरेको व्यवहार संविधान र विधिको शासनमाथिको आक्रमण हो।
हाम्रो काकीले त हेर्दो रहेछ समाचार अलिअलि त।
मानवाधिकार उल्लङ्घनमा अन्तर्राष्ट्रिय ढोका ढकढक्याउने बेला हो।
तपाईँ चाहिँ के हेर्नुहुँदैछ?
हँ?
35 वर्षसम्म देश
के हेर्नुहुँदैछ तपाईँ चाहिँ?
म पनि समाचारहरू नै हेर्छु।
लुटेकाहरूको जेलभित्र बसदान र बैतरणी गर्ने अन्तिम इच्छा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको भनाई।
तपाईँ चाहिँ लिम्बुवानको होला होइन?
म म पहिचानवादी।
रासोपाका संस्थापक महामन्त्री मुकुल ढकालको आग्रह, रवि दाईलाई बिदा गरेर पार्टी निर्माणमा लागौं। पूर्व राजा ज्ञानेन्द्रलाई काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको चुनौती।
हाम्रो मितामा ए के अरे काकी चाहिँ के हो?
खै
84को चुनावमा श्रीपेश चिन्ह लिएर 2/3 ल्याएर व्यवस्था बदल्नुहोस्।
काङ्ग्रेस, यताको मान्छे सब काङ्ग्रेस।
पूर्व राजा लक्षित गगन थापाको टिप्पणी, अर्को दशक मिल्काइसकेको पार्टीको बारेमा छलफल गर्ने समय होइन।
काङ्ग्रेस? अझै पनि काङ्ग्रेस? त्यो भ्रष्टाचारी काङ्ग्रेस।
रविन्द्र।